मिठो आवाजले र मिठो बानीले तानिराख्नु भएको छ।
साँझको बेलामा भयो तिम्रो मेरो भेट।
एउटा पब्लिक फिल्डमा आउँदाखेरि चाहिँ सबैले चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। हेर्नुहुन्छ, फोटोहरू खिचिराख्नु भएको छ, रमाइलो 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 छ।
गीतले त तानिसकेको छ,
गीतले मात्रै तान्यो कि प्रत्यक्षमा
मान्छे पनि एकदम राम्रो हुनुहुन्छ।
राम्रो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
कुरै मिलेन यार, के गर्ने त यार बुढो। ओ भिड छ है। Hello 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 hello, Elisa राईलाई कतिको माया गर्नुहुन्छ? उहाँहरूको गीत हेर्नुहुन्छ कि नै?
एकदम।
हो? कुन कुन गीत हेर्नु भएको छ उहाँले खेलेको?
मेन त ठमेल
थाहा छैन?
बजार।
सबभन्दा मन परेको गीत त्यही हो है। थाक्ने होला अब है।
ल हेर, यो त के हो त, के गरेको?
रविलाई कतिको माया गर्नुहुन्छ उहाँको गीतहरूलाई? नेपाल आइडल हेर्नुहुन्थ्यो? कति भोट हाल्नु भएको थियो उहाँलाई?
म सबसे ठुलो फ्यान।
हो
ऊ पनि सिङ्गर हो।
रविलाई डेडिकेसन गरेर एउटा गीत गाउन गइरहनु भएको छ, हामी सुन्नेछौँ यो गीत।
ओके,
ल रेडी वान, तपाईँहरू चाहिँ ताली बजाएर उहाँलाई सहायता गरिदिनु। रेडी 1 2 3 गो।
साँझको बेलामा भयो तिम्रो मेरो भेट, अँधेरीमा मुस्कान उज्यालो, न मित्रताको हात अघि बढाई हिँडेथ्यौ, खुसीका पल त्यो पलमै विलिन भयो, प्रयास गर्दै नगरेको होइन, प्रेममा नि फस्दै नफसेको होइन, माया साँचो हुँदा नि तुतो रहेछ,
तर अहिले त दिउँसोमा भएको छ है हाम्रो सबैको भेट। साथ दिनुहोस्, साथ दिनुहोस् ल।
दुई बाटो लाग्यो मन यो मरेर।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्ने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म छु तपाईँको साथमा चक्रधामी। सधैँ आज पनि हामी फरक ठाउँ फरक व्यक्ति विशेष आइसकेका छौँ। आज एकदमै मिठो तान्यो मलाई तान्यो भन्ने गीत सुटिङ भइरहेको छ रवि ओट एन्ड एलिसा राई। उहाँहरूसँग केही कुरा गर्नेछौँ यो गीतको बारेमा र पहिलाको नेपाल आइडलको जर्नीको बारेमा। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
एकदमै thank you so much भन्न चाहन्छु।
कसरी बितिरहेको छ आजको दिनहरू?
यही यसरी नै बितिरहेको छ होइन, रेकर्डिङहरू भइराखेको छ, केही गीतहरू होइन, धेरै गीतहरूको रेकर्डिङ भएको छ। अब लगत्तै न्यु इयरमा चाहिँ हामी आफ्नो प्रोजेक्टहरू होइन, राम्रो राम्रो प्रोजेक्टहरू छ अनि त्यसलाई चाहिँ लिएर चाहिँ तपाईँहरू समक्ष आउने प्रयास रहेको छ।
हजुर, आजको गीतको बोल के छ? सुटिङ भइरहेको गीत चाहिँ?
आज चाहिँ अब भनौँ न, अब सानो बाजा टिन टिन पिन टिन, ठुलो बाजा डाउन गुन्नु भन्ने टाइपको है।
हजुर,
हिजो चाहिँ कस्तो भने अब बाजाहरू सम्बन्धी होइन, अनि तान्यो मलाई तान्यो टाइपको चाहिँ छ भनौँ होइन।
तान्यो मलाई तान्यो भन्ने। हजुर,
एकदमै व्यस्त छौँ होइन सबैजनाले। Thank you so much.
थोरै यो Nepal आइडलको बारेमा पनि गरौँ न, पछाडि पनि छिरौँ न, घर परिवार नेपाल आइडल के भइरहेको छ त्यो?
सबै एकदमै राम्रो छ, सबै कुराहरू अहिले एकदम रमाइलो रमाइलो छ, व्यस्त लाइफ छ।
हजुर, कस्तो बितिरहेको छ? राम्रो छ है, एकदम ह्यान्डसम हुनुभएको छ त आज।
सबै हजुरहरूको माया साथ सपोर्टले
अघि पुरा फोटोसुट, मेरो पनि फोटो लिनु न, फोटो लिनु न भन्दै नि त टक्क टक्क है, कस्तो कस्तो लागिरहेको छ त्यतिखेर?
राम्रो एकदमै भनौँ न, एउटा पब्लिक फिल्डमा आउँदाखेरि चाहिँ सबैले चिन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
यतिखेर यो गीत सुटिङ भइरहेको बेलामा होइन, घर परिवारलाई अनि सँगसँगै नेपाल आइडललाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
एकदमै सम्झिरहेको छु। अब नेपाल आइडलले त जुन यो नाम, यो होइन, यो ठाउँ, यो स्थान दिएको छ, नेपाल आइडलको त अब एउटा भनौँ न एउटा ठुलै फेम छ।
हजुर हजुर
एउटा हामी कहीँ जाँदाखेरि पनि एउटा ट्याग बोकेर जान्छौँ जो कि नेपाल आइडल हो होइन।
हजुर, ट्र्याक बोकेर है।
त्यही नै
कति देश घुम्नुभयो त?
अहिले 4-5वटा देश चाहिँ घुमिसक्यौँ, अब लगतै घुम्ने तयारीमा छौँ।
4-5वटा देश है। अब कतिवटा देशको तयारी छ?
अब अझै छ, धेरै धेरै देशहरू घुम्न बाँकी छ।
योभन्दा पछाडि कुन देश? योभन्दा पछाडि कुन देश?
अब अमेरिका जाँदैछौँ सबैजना, त्यसपछि युके, कतार, धेरै धेरै ठाउँ।
अमेरिका है। यो नेपालभन्दा कति फरक लाग्यो? कस्तो छ? राम्रो छ या नराम्रो छ? कस्तो छ अरू देश, जुन देश जानुभयो त्यो देश?
ए एकदमै राम्रो छ। अब जस्तै अब नेपाल अब हाम्रो देश छ, अब सबैलाई आफ्नो देश राम्रो लाग्छ होइन, अरूको भन्दा नि रमाइलो छ, सरसफाइ छ, जे भयो नि त्यही नै।
हजुर, सरसफाइ छ है। नेपालभन्दा त धेरै सरसफाइ छ है,
नेपालभन्दा सरसफाइ भन्नु पर्दैन, उहाँको रुल एन्ड रेगुलेसन भनौँ न, नियमहरू फरक छ यहाँको भन्दा।
फरक छ है। आज कुन ठाउँ छ यो पनि भनिदिनु न।
ए आज हामी भक्तपुर स्क्वायर राष्ट्रिय कला सङ्ग्रहालयको चाहिँ हामी सबै फुटेजहरू लिइराखेको छौँ होइन, राम्रो तरिकाले लिइराखेको छौँ।
एकदमै राम्रो छ है ठाउँ पनि।
यसरी मलाई सजाएर यो चिटिक्क पराएर राखेको छ होइन।
निकै चिटिक्क ह्यान्डसम हुनुभएको छ नि त तपाईँ,
यो इन्टायर टिमलाई नै धन्यवाद दिन चाहन्छु, जति पनि हाम्रो यो सुटिङ युनिटमा होइन हुनुहुन्छ, क्यामराम्यानदेखि लिएर सबै भनौँ न क्यामराम्यानदेखि लिएर पछाडि काम गर्नुहुने सबै साथीभाइहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
निकै सजिनु भएको छ है। धेरैको अटोग्राफ, धेरैकोले सेल्फी खिचिरहँदाखेरि होइन, कस्तो अनुभव भयो क्या यतिखेर चाहिँ यो पब्लिक प्लेसमा?
एकदमै खुसी लाग्यो होइन, सबैजना हेर्नुहुन्छ, फोटोहरू खिचिराख्नु भएको छ, रमाइलो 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 छ।
यसरी एउटै भनौँ न एउटै पर्दामा एलिजाजीसँग देखिनलाई कतिको सहज रहेछ, कतिको?
एलिसासँग राम्रो भइराखेको छ होइन। जति पनि भनौँ न अब अहिले उहाँसँग अब जापानमा पनि भेट भएको थियो अनि
जापानमा पनि सँगै हुनुहुन्थ्यो होइन तपाईँहरू स्टेजमा?
स्टेजमा थियौँ भनौँ। अनि अहिले चाहिँ म्युजिक भिडियोमा एज अ साथ दिइराख्नु भएको छ, धेरै रमाइलो लागिराखेको छ मलाई पनि।
समस्त दर्शकहरूलाई के भन्नुहुन्छ यतिखेर, कसरी सम्झिनुहुन्छ?
सबैलाई चाहिँ जस नेपाल आइडलमा धेरै माया गर्नुभयो होइन, साथ दिनुभयो। मेरो यो आउने गीतहरूलाई पनि साथ सपोर्ट गर्नु होला। धेरै गीतहरू राम्रो राम्रो गीतहरू कम्पोज भएको छ होइन, राम्रो दिने प्रयास रहनेछ मेरो। सो तपाईँहरूले कमेन्ट गर्नुहोला गीतलाई होइन, कस्तो बन्यो, कुन प्रकारको गीतहरू अझै मैले गाउँदा राम्रो हुन्छ, मलाई राम्रो तरिकाले सजेस्ट गर्नुहोला भन्न चाहन्छु म। Thank you so much.
स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
आज एकदमै मिठो गीत छ है, सुटिङमा हुनुहुन्छ।
हजुर,
कुन ठाउँको नाम पनि भनिदिनु न।
भक्तपुर दरबार स्क्वायर।
है, कस्तो लाग्यो ठाउँ?
हजुर, एकदमै रमाइलो।
रमाइलो है।
हजुर, गीत पनि एकदम मिठो।
अनि गीत कस्तो लागिरहेछ त? रवि ओटको मायाले तानिरहेछ कि छैन?
ताल्ला ताल्ला जस्तो भइरहेको
तल तल जस्तो मात्र कि तानिसकेछ?
गीतले त तानिसकेको छ।
गीतले मात्रै तान्यो कि प्रत्यक्षमा पनि छ?
मान्छे पनि एकदम राम्रो हुनुहुन्छ।
राम्रो हुन्छ है।
हजुर,
ए अनि उहाँको स्वर कस्तो लाग्छ हजुरलाई?
स्वर एकदमै राम्रो छ, मिठो छ, त्यही भएर नेपाल आइडल हुनुभयो होला।
अनि एउटा कुरा के, हजुर जति हजुरले गीतमा सुटिङ गर्नुहुन्छ, जति गीतमा खेल्नुहुन्छ नि, त्यो गीत हिट हुनुको कारण के छ? जति पनि।
त्यो भनेको चाहिँ अब सायद दर्शकको माया होला होइन।
हजुर
अब मेरो सबै कामलाई यति धेरै माया गरिदिनुहुन्छ, रुचाइदिनुहुन्छ, त्यही कारणले होला अहिलेसम्म।
हजुर, धेरै मिडियामा पनि आउनुहुन्न है, किन यो?
त्यो चाहिँ अलि फुर्सद नभएर होला कि
एकदमै बिजी है।
काममा मात्रै हुन्छ, त्यही भएर।
गीत पनि राम्रो राम्रो चुज गर्नुहुन्छ।
Because त्यो चाहिँ अब अडियन्सहरूको एक्सपेक्टेसनलाई मिट गर्नुपर्ने हुन्छ, त्यही भएर म सकेसम्म मेरो श्रोताहरूलाई निराश गर्न चाहदिनँ।
हजुर।
त्यही कारणले पनि म सकेसम्म चुज गरेर राम्रो काम गर्ने प्रयास गरेर आउँछु।
मेन चाहिँ म एउटा प्रश्न सोध्न चाहन्छु कि जुन हुन त धेरै जसो दर्शक श्रोताहरूलाई थाहा हुनसक्छ होइन, एलिसा राईको घर कहाँ होला, कुन ठाउँ जन्मिनु भयो होला, त्यो पनि बताइदिनुहोस् न अहिले नै।
मेरो जन्म चाहिँ खोटाङमा भएको हो, हाल बसाइ चाहिँ सुकेधारा कपन।
हजुर, हाल बसाइ कस्तो चलिरहेको छ त यो म्युजिक क्षेत्र?
एकदमै रमाइलो भइराखेको छ। अब सङ्गीत गीत त कसलाई मन पर्दैन होइन, अनि प्लस इन्टरटेनमेन्ट फिल्ड भनेको एकदमै रमाइलो फिल्ड हो, सबैजनालाई रिफ्रेस गराउने एउटा माध्यम पनि हो।
हजुर,
त्यस्तो फिल्डमा काम गर्नु पाउँदाखेरि आफूलाई त एकदम खुसी लागिरहेको छ।
गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ नि मैले।
गीत त गाउँदिनँ, अब रविजीले चाहिँ गाउनुहुन्छ गीत।
आजको गीतको बोल भनिदिनु तै पनि थोरै शब्दमा भए नि।
तान्यो मलाई तान्यो भन्ने गीत छ, तर यसको टाइटल चाहिँ के राख्नुहुन्छ थाहा भएन।
कसरी तान्नु भएको छ
एकदमै मिठो आवाजले र मिठो बानीले तानिराख्नु भएको छ।
है?
हजुर,
त्यसो भए केही होला जस्तो छ अब।
दर्शकको माया पायो भने।
हजुर, अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। मनैदेखि नै म सबै श्रोताहरूलाई जति मलाई माया गर्नुहुन्छ त्योभन्दा डबल ट्रिपल टाइम्स उहाँ मेरो मनमा चाहिँ उहाँहरूको लागि स्थान छ, किनभने उहाँहरूले गर्दाखेरि पनि नै हामी यो स्थानमा पुगेका हुन्छौँ होइन।
हजुर,
सो यही के छ आजको Buddha creation नेपालको माध्यमबाट सबै दर्शक श्रोतालाई thank you very much.
Buddha Krishna Nepal,
I love you all.
thank you.
Thank you.
हजुर, देख्न सक्नुहुन्छ एकदमै मिठो गीत सुटिङ भइरहेको छ। नेपाल आइडल विजेता रवि ओड र एलिसा राईको साथमा एकदम मिठो गीत सुटिङ भइरहेको छ। यहाँनिर हामी छौँ भक्तपुरको यो दरबार मार्गमा। र आजको कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला र तर कमेन्ट बक्समा क्लिक कमेन्ट गर्न पनि नबिर्सनुहोला र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thank you so much.